बडो रमाइलो भयो। अनि जुन मेरो हजुरबुवाको घर थियो त्यसको चाहिँ नि जग मात्रै रहेछ कि त्यहाँ। कति राम्रो सिनरी छ।
त्यत्रो फेरि थाहा पाउने मान्छेहरू रहेछन्।
त्यही त,
अझ हजुरबुवाको पर्सनालिटीको बारेमा एक्सप्लेन गर्दा त।
त्यही त। नमस्ते।
यहाँ चाहिँ यो भाइ चाहिँ ओनर भयो।
ओहो, यो त गजब बनाउनु भएको रहेछ त। मेरो हजुरबाबु बाँचेको भए यहाँ आएर रिल्याक्स गर्थ्यो होला। हँ, धन्यवाद।
Thank you, thank you.
Beautiful ठाउँ होइन? उहाँहरू त 100-125 वर्ष अगाडि नै नलपुरमा आमाको खेतीपाती पनि सबै मैले सम्हालिरहेको छु, किनकि उहाँको छोराहरू थिएन, सबै अरूबाट छोरी छोरी मात्रै छ। उहाँले राणाको छोरीलाई बिहा गर्नुभयो। त्यो राणालाई छोरीलाई बिहा गरेर मेरो बुवा जन्मिनु भयो। मेरो बुवा भएको अहिले जम्मा 7-8 वर्ष भयो। अनि मैले भन्छु हजुरबुवाले सबै कोटा खाइदिइसक्नु भएको रहेछ। मेरो बल्ल 7-8 वर्ष अगाडि बल्ल तल्ल एकजना फेला पऱ्यो, हेर्नुहोस्।